हामीले मासिक रूपमा तिरेको छ, उहाँहरूको कर के के त्यो हामीलाई यताउता केही छैन। हामीले पैसा तिर्ने तिरिरहेको छौँ, उहाँहरूले के गर्नुहुन्छ त्यो अब त्यो पैसा उहाँहरूलाई नै थाहा छैन।
हाम्रो पसल छ त भित्र, तरकारी पसल।
के पसल छ तपाईँको? कति भयो यहाँ राख्नुभएको?
3 वर्ष जति भयो। अब
कतिमा लिनुभएको थियो भाडामा?
5 लाख रुपियाँ हाम्रो डिपोजिट परे यहाँ।
5।
उहाँहरूले चाहिँ कुनै पनि वडा कार्यालयमा अपडेट नगरेको, रिन्यू नगरेको, कर नबुझाएको र कृषि भनेर चाहिँ जुन चाहिँ स्वीकृति ल्याएको छ त्यस ठाउँमा चाहिँ अनधिकृत रूपमा चाहिँ यो माइक्रो स्टेसन बनाइएको।
सिधै आएर ताल चलाउनु भएको छ, यसको एक्सन हामीले लिन्छौँ,
हाम्रो मेन साहु यहीँ हुनुहुन्छ, हेर्नुहोस् मेन साहु।
एक्सन लिन्छौँ हामीले।
अब ताला लगाइदिनु भयो, सजाय जसले सजाय गरेको छ त्यसलाई लगेर जानु, हामीलाई यो ताला पनि लाउनु काम नगर्नु। के हामीलाई गल्ती छ भने चाहिँ हामीलाई कारवाही गर्नु।
उहाँले अटेर गरेर एक किसिमको चाहिँ दादागिरी शैलीले पनि यो उहाँहरूले काम गरिरहनु भएकोले
कृषिको लागि काम गरेको यता सुन्नु न, यता यस्तो माइक्रो पार्क भन्नाले तपाईँको चाहिँ हामीले घरपेटीसँग सोधेरै गरे हो कि, सोधेर हामीले राख्ने बेला हामीले सोधेरै गरे हो।
माइक्रो पार्क टिकट सोध्नु पर्ने त महानगरसँग होला, स्वीकृति दिनुपर्ने त महानगरसँग होला नि त, घरबेटीसँग होइन होला।
यो तपाईँको चलेको माइक्रो 2 वर्षदेखि भइसकेको छ, 2 वर्ष भइसक्यो चलेको, चलिसकेको छ होइन। दर्ता भएकै माइक्रो ल्याएको हो, अरू ल्याएको होइन।
यहाँ कसैको उठीबास नलगाइदिनु, तपाईँको पनि राम्रो होस् हाम्रो पनि राम्रो होस्, कसैको उठीबास नलगाइदिनु। अब
यहाँको जग्गा धनीले चाहिँ लिजमा दिनुभएको र उहाँले चाहिँ बक्यौता रकम घर भाडा अहिलेसम्म नपाएको र काठमाडौँ महानगरपालिका 14 नम्बर वडा पनि घर भाडा चाहिँ नतिरेको अवस्था भएको कारणले यो कदम उठाउन बाध्य भएको।
लगानी यत्रो परेपछि तपाईँको हामीले नै बाल तिर्न पऱ्यो नि त, बाल तिर्ने कहाँबाट त? यतिको छोड्न मिलेन, 8वटा पसल त बाल तिर्न सकिँदैन। तपाईँको लगभग चाहिँ तपाईँको 4,25,000 त हामीले बाल तिर्न सक्दैनौँ नि त खाली जग्गाको त। तपाईँ अहिले यस्तो मन्दीको बेला त तपाईँको त भन्न सकिँदैन नि त, व्यवसाय गर्न त गाह्रो छ नि त।
अगाडिको मान्छेले यस्तो गर्यो के?
छैन 3 दिन अगाडि आएर त ट्याक्स तिर्नु भन्न मिल्दैन कि, हामीले त ट्याम दिनु पऱ्यो। यत्रो ठुलो कुरा छ, यत्रो व्यवसाय छ।
उहाँहरूलाई हामी भन्न चाहन्छौँ कि यहाँ कसैको उठीबास नलगाइदिनु, तपाईँको पनि राम्रो होस् हाम्रो पनि राम्रो होस्, कसैको उठीबास नलगाइदिनु। अब के भन्नु अरू त उहाँलाई।
ए, आवश्यक परेको भाडा तपाईँहरूले मासिक रूपमा तिर्नु भएकै छ?
हामीले मासिक रूपमा तिरेको छ, उहाँहरूको कर के के त्यो हामीलाई यताउता केही छैन। हामीले पैसा तिर्ने तिरिरहेको छौँ, उहाँहरूले के गर्नुहुन्छ त्यो अब त्यो पैसा उहाँहरूलाई नै थाहा छैन।
हजुर
तर उहाँहरू पैसा लिन आउनुहुन्छ, हामी पैसा दिइरहेको छौँ। त्यहाँपछि हामीलाई हाम्रो त उहाँहरूले जे गर्यो त्यही त गर्ने हो नि, एक्कासी यस्तो त गर्न मिलेन नि त। अनि।
हजुर
यतिखेर दर्शकवृन्द यो कलङ्कीको तरकारी बजारमा महानगरको टिम आएको छ।
जुन चाहिँ यो कृषि एउटा के समिति अथवा संस्था भनेर दर्ता गरेर यहाँ चाहिँ कृषि प्रयोजन व्यवसाय गर्नलाई यो चाहिँ लिजमा लिएको, त्यस लिजमा लिएको उप चाहिँ उहाँहरूले चाहिँ कुनै पनि वडा कार्यालयमा अपडेट नगरेको, रिन्यू नगरेको, कर नबुझाएको र यस सेन्टरमा चाहिँ यो जुन चाहिँ यो कृषि भनेर चाहिँ जुन चाहिँ स्वीकृति ल्याएको छ त्यस ठाउँमा चाहिँ अनधिकृत रूपमा चाहिँ यो माइक्रो स्टेसन बनाइएको।
हजुर।
त्यस कारणले चाहिँ हामीले चाहिँ यो अहिले बाध्य भएर चाहिँ हामीले पटक पटक सूचना गर्दा पनि अटेर गरेको कारणले अहिले चाहिँ हामीले चाहिँ यो चाहिँ तालाबन्दी गर्न आएका हौँ।
भनेको कृषि उपज अथवा कृषि बेचबिखन भनौँ अथवा तरकारी, अझ तरकारी फलफुलको नाममा दर्ता छ, माइक्रो पार्क छ फिल्डमा, त्यो हुन भएन त्यसो भए अब के हुन्छ?
तरकारी बजार माइक्रो पार्क छ, माइक्रो पार्क हुनु भएन,
माइक्रो हट्छ, तरकारी चाहिँ राख्न पाउँछन्?
अब माइक्रो हट्छ। तरकारी पनि राख्न हामीलाई राजस्व नतिरेको, कर नतिरेको, अपडेट नगरेको कारणले त्यो अपडेट भइसकेको अवस्थामा चाहिँ मात्रै हामी चाहिँ यो तालाबन्दी खोल्छौँ, अन्यथा चाहिँ अब ताला लाग्छ। यो
ए, यहाँको सम्बन्धित जो घरधनी जग्गाधनी हुनुहुन्छ उहाँले खास के महानगर वडासँग गुहार माग्नु भएको छ?
यहाँको जग्गा धनीले चाहिँ लिजमा दिनुभएको र उहाँले चाहिँ बक्यौता रकम घर भाडा अहिलेसम्म नपाएको र काठमाडौँ महानगरपालिका 14 नम्बर वडा पनि घर भाडा चाहिँ नतिरेको अवस्था भएको कारणले यो कदम उठाउन बाध्य भएको।
यो जग्गा धनीले पनि नपाएको,
पाएको छैन, घर भाडा केही पनि पाएको छैन,
पाएको छैन भनेपछि अब तत्काल यहाँहरूले चाबी लाएर हिँड्नुहुन्छ यहाँ।
चाबी लाएर हिँड्छ।
हजुर, क्लियर भइसकेपछि मात्रै तपाईँहरू चाबी खोलिदिनु।
सबै अपडेट भएर यहाँको चाहिँ जुन चाहिँ यो तरकारी बजार या चाहिँ फलफुल बजार के नाममा दर्ता छ त्यसको चाहिँ अपडेट भइसकेपछि, रिन्यू भइसकेपछि, कर तिरेपछि, घर भाडा व्यवस्थित भएपछि मात्र अनि हामी चाहिँ नियमित रूपमा हामी चाहिँ गराउँछौँ। र हामीले पटक पटक यति मात्र होइन कि यो त 8-9 महिना अगाडिदेखि नै यो चलिरहेको अवस्था, हामीले बारम्बार वडामा राखेर छलफल गराएको, एक किसिमको सहमति भएको घर भाडा पनि तिर्छौँ भनेको र जुन संस्था दर्ता भएको त्यो प्रयोजन मात्र हामी चाहिँ प्रयोगमा ल्याउँछौँ भन्दा भन्दै पनि अनधिकृत रूपमा चाहिँ यो माइक्रो स्टेसन बनाएको, होल्डिङ सेन्टर बनाएको पनि कारण र उहाँले चाहिँ दर्ता प्रक्रियाको चाहिँ रिन्यू पनि नगरेको कारणले हामीले यो कदम चाल्न चाहिँ बाध्य भएको।
अब उहाँहरूले सबै कर तिरेर जुन मेलमिलाप गरिसकेपछि नि उहाँहरूले अब यो कृषि उपजको लागि प्रयोगको लागि भनिरहँदाखेरि उहाँहरूले ट्याक्सी अथवा यो जुन माइक्रोको लागि भनेर रिनेम गर्न सक्नुहुन्छ कि हुन्न?
त्यसको प्रक्रिया अलग छ। त्यो गर्नलाई चाहिँ विभिन्न प्रक्रियाहरू काठमाडौँ महानगरपालिका जुन मापदण्ड दिएको छ, हो त्यही हो मैले भन्न खोजेको।
महानगरले त भन्दै त एउटा मात्रै बस पार्क भन्ने कुरा छ महानगरको त।
जे मापदण्ड छ काठमाडौँ महानगरपालिका निकालेको, त्यस मापदण्ड अनुरूप रहेर चाहिँ हुन्छ भने हामी राख्न दिन्छौँ। तर अहिले चाहिँ काठमाडौँ महानगरपालिका अन्तर्गत एउटा होल्ड एक मात्र चाहिँ बस स्टेसन, माइक्रो स्टेसन जहाँ हुन्छ नयाँ बस पार्क चल्न पर्छ भन्ने कारणले चाहिँ यहाँ राख्न चाहिँ मिल्दैन भन्ने कुरो लाग्छ मलाई।
हजुर, उहाँहरूलाई पर्याप्त समय दिनुभएको थियो सर, सूचना अध्यक्षज्यू।
एकदम 6-7 महिना अगाडिदेखि नै हामी बारम्बार दिएको थियौँ। उहाँले अटेर गरेर एक किसिमको दादागिरी शैलीले पनि यो उहाँहरूले काम गरिरहनु भएकोले हामी 14 नम्बर वडा चाहिँ बाध्य भएर हामी यो अवस्थामा आइपुगेका हौँ।
हस्, धन्यवाद।
धन्यवाद।
वडाध्यक्ष सुमन श्रेष्ठ। वडा
दर्शक यतिखेर देख्न सक्छौँ यो तरकारी बजार भनेर माइक्रो स्टेसन बनाएपछि महानगरले आज यो सबै माइक्रो हटाउँदैछ र सँगसँगै यहाँको कर पनि नतिरेको र भाडा पनि नतिरेको पाइएपछि तरकारी बजार पनि आज बन्द गर्दैछ काठमाडौँ महानगरपालिकाले।
भन्नुभएको थियो कि थिएन? खबर थियो कि थिएन?
हामीले भन्न त भन्नुभएको थियो, त्यहाँले भन्नुभएको थियो, हामीले रियली भाडा पनि हामीले दिनकै तिरेको थियौँ। अनि फेरि हामीलाई यस्तो बन्द होला, यस्तो गर्नुपर्छ, हामीलाई मिलाउनुहुन्छ, त्यहाँहरूले कारोबार मिलाउनुहुन्छ, पैसाको समस्या सबैलाई हुन्छ, मिलाउनुहुन्छ भनेर मैले केही थियो गरेको थिइनँ। अहिले बिचमा आएर यस्तो ताला लाग्दाखेरि हामीलाई पनि नराम्रो लाग्छ कि।
तपाईँको पसल हो यो?
हाम्रो पसल हो छ त भित्र तरकारी पसल,
के पसल छ तपाईँको? कति भयो यहाँ राख्नुभएको?
3 वर्ष जति भयो। अब
कतिमा लिनुभएको थियो भाडामा?
5 लाख रुपियाँ हाम्रो डिपोजिट परेको यहाँ, डिपोजिट परेको छ हाम्रो।
5 लाख रुपियाँमा।
दिनको 500 रुपियाँ भाडा पनि तिरिरहेछौँ कि हामीले।
अब के गर्नुहुन्छ? ताला लगाइदिनु भयो त।
अब ताला लगाइदिनु भयो, सजाय जसले सजाय गरेको छ त्यसैलाई लगेर जानु, हामीलाई यो ताला लाउन काम नगर्नु। के हामीलाई गल्ती छ भने चाहिँ हामीलाई कारवाही गर्नु, नत्र यो ताला चाहिँ नलाउनु। हामी अर्का ठाउँमा आएर ज्यान पाल्न आएको, आज यस्तो गर्नुमा चाहिँ हुँदैन कि। हेर्नु तपाईँहरूले पनि समस्या बुझ्नुहोस्, जस्तो भए पनि।
महानगरहरूसँग तपाईँले रिक्वेस्ट गर्नुभयो कि भएन?
मलाई महानगर भने मैले चिने पनि छैन, मलाई थाहा पनि छैन, मैले गरेको पनि छैन, गरेको छु भने मलाई थाहा छैन। त्यही भएर ताला नलाइदिनु मात्रै, म त्यति मात्रै भन्छु, ताला नलाइदिनु। हेर्नुहोस् ताला लाएर तपाईँहरूलाई पनि केही हुनेवाला छैन कसैको है। जस्तो भए पनि आफूले खाइ नखाइ गरेर जोगाएको पसल छ हेर्नु, अहिले 15-20 लाख बिहान 20 हजारको सामान ल्याएछ। यस्तो ताला लाउने काम नगर्नु, जसको गल्ती छ त्यसलाई मात्रै लानु, म त त्यति मात्रै भन्छु कि मेरो गल्ती छ, मैले गल्ती गरेको छु भने चाहिँ मलाई लानु, नत्र मलाई त यस्तो ताला बिचमा नलाइदिनु।
पहिला पनि महानगर प्रहरी बलले बेला बेला माइकिङ पनि गरेको छ, तपाईँलाई जानकारी पनि दिएको रहेछ यहाँ विवाद छ भनेर।
जानकारी त दिएछ है, अब जानकारी त थाहा छ।
विवाद छ भन्ने थाहा थियो, तर किन गरिराख्नु भएको थियो यसरी?
अब हामीहरूले जानकारी त थाहा छ भन्दा हामी जाने ठाउँ पनि हुँदैन कि, त्यहाँ गएर हामीले केही भन्न के भन्ने, हामीले बिचमा सोच्न त सोचेको थियौँ हामीले, यस्तो गरेको थियौँ, अब हामीलाई मिलाउनुहुन्छ, हामीभन्दा अगाडिको मान्छे हुनुहुन्छ है, हामी त हामी बसेको जस्तो भने उनी गार्जेन हुन् कि हामी, त्यही भएर हामीहरूले ठुला मान्छेले मिलाउनुहुन्छ भने हामी ढुक्क छ कि म फेरि त्यस्तोमा फेरि तपाईँ हामीले यस्तो नगर्नुहोस्।
अन्त सोच यहाँ विवाद छ भनेपछि अन्त सोच्न नि सक्नुहुन्थ्यो नि हेरेर।
हेर्नुहोस् ताला चाहिँ नलाइदिनुहोस्।
कति कति जति लगानी छ दिदी तपाईँको?
लगानी छ नि हाम्रो त 5-6 लाख रुपियाँ लगानी छ।
5-6 लाख रुपियाँ।
अनि
खासमा के के राख्नु भएको छ पसलमा चाहिँ?
तरकारीहरू काउली टमाटरहरू सबै यस्तो तरकारी आइटम पुरै छ कि।
अब यो भवनले चाहिँ कर पनि नतिरेको भन्ने कुराहरू आइरहेछ यो,
अब कर त अब उहाँहरूले मिलाउनुहुन्छ होला, अब थोरै धेरै पैसाको समस्या सबैलाई पैसाको हो कि, मिलाउनुहुन्छ नि। अब केही टाइम
तर पटक पटक सूचना दिँदा पनि उहाँहरूले गर्नु भएन भन्ने।
दिनुभयो होला, अब लाग्छ टाइम दिनुभयो होला। हामीले दिनकै दिएछौँ, भाडा दिएछौँ हामीले, जति भन्नुभयो त्यति हामीले डिपोजिट पनि गऱ्यौँ, हामीले आफ्नो खुसीले गरेका छौँ, हामीलाई राम्रो पनि भएको छ। अनि त्यहाँहरूले पनि दिनुहुन्छ होला, के भनौँ त अब हामीले अरूको हामीलाई थाहा भएन, हाम्रो चाहिँ मात्रै मात्रै हो, अरूको हामीलाई थाहा छैन कि। त्यही भएर
तारै छोड्छु, त्यो भाडा पनि लिन्छु अनि त्यसलाई हटाएर छोड्छु भन्नुभयो अस्ति भदौतिर चाहिँ।
कतिवटा पसल थियो सर तपाईँको?
अहिले 20वटा जति।
20वटा तपाईँको। कहिलेदेखिको लफडा हो यो?
यो तपाईँको लगभग लगभग 1 वर्ष अगाडिदेखिको हो।
एक वर्ष। यो अहिले महानगर आएर ताला लगाइदिएको छ तपाईँहरूको पसलहरूमा, के भन्नुहुन्छ?
अब यो तपाईँको सिधै आएर ताल चलाउनु भएको छ, यसको एक्सन हामीले लिन्छौँ,
हाम्रो मेन साउ यहीँ हुनुहुन्छ, हेर्नुहोस् मेन साउ हाम्रो यहीँ हुन्छ।
एक्सन लिन्छौँ हामीले।
हामीलाई यहीँले जे जस्तो गरे पनि जे गर भने पनि हामीले यहीँले मार्फत गरेका छौँ, अरू हामीले मान्छे चिन्दैनौँ।
अनि
हाम्रो मेन साउ हाम्रो
मेन साहु को हो?
म
यहाँ हो, हाम्रो लागि यही हो मेरो साउ, हाम्रो भगवान् भने पनि यही हो।
4-5 लाख रुपियाँ लिएको भन्ने कुराहरू छ नि त, के हो दाइ?
कस्तो 4-5 लाख?
हामीले पैसा पनि डिपोजिट गराएर यहाँलाई ल्याएछौँ हामीले, अरू हाम्रो कोही छैन, हाम्रो अरू हामीले चिनेको छैनौँ।
4-5 लाख रुपियाँ दिएको त्यो तल त्यो तरकारी बजारका दिदीहरूले भनिराख्नु भयो के को लागि?
यो तपाईँको चाहिँ हाम्रो कम्पनीको सेड्युल अनुसार हामीले काम गरेका छौँ होइन। यसको समाधान हामी चाँडै गर्छौँ। हाम्रो अब टिमसँग बसेर सल्लाह गर्छौँ होइन।
यहाँहरूको अगाडिको साउ छ, हाम्रो यहाँ
अनि
तपाईँ अलिकति मिस्टेक फिल गर्नुहुन्छ कि उन वडा अध्यक्षज्यूले जसरी भनिराख्नु भएको छ कृषिको लागि बजारको लागि भनेर यहाँ
हो साउ हाम्रो लागि।
कृषिको लागि यस्तो के, तपाईँको कृषिको लागि काम गरेको, यता सुन्नु न, यता यस्तो माइक्रो पार्क भन्नाले तपाईँको चाहिँ हामीले घरपेटीसँग सोधेरै गरे हो के, सोधेर हामीले राख्ने बेला हामीले सोधेरै गरे हो।
माइक्रो पार्क टिकट सोध्नु पर्ने त महानगरसँग होला, स्वीकृति दिनुपर्ने त महानगरसँग होला नि त, घरबेटीसँग होइन होला।
यो तपाईँको चलेको माइक्रो 2 वर्षदेखि भइसकेको छ, 2 वर्ष भइसक्यो चलेको, चलिसकेको छ होइन। दर्ता भएकै माइक्रो ल्याएको हो, अरू ल्याएको होइन। हामीले बाटोमा बसिरहेको ठाउँलाई चाहिँ उहाँलाई चाहिँ हामीले ठाउँ दिएको हो कि। लगानी यत्रो परेपछि तपाईँको हामीले नै बाल तिर्न पऱ्यो नि त। बाल तिर्ने कहाँबाट त? यतिको छोड्न मिलेन, 8वटा पसल त बाल तिर्न सकिँदैन। तपाईँको लगभग चाहिँ तपाईँको 4,25,000 त हामीले बाल तिर्न सक्दैनौँ नि त खाली जग्गाको त। त्यसको लागि त केही न केही त गर्नु पऱ्यो नि। हामीले आफूले लोन लिएर विभिन्न गरेर काम गरेका छौँ होइन। अब यसैमाथि चाहिँ अब अझ 6 वर्ष बाँकी छ। अब अलिकति राम्रो हुँदै थियो, अहिले एक्सनमा गइदिनु भयो कि।
होइन, वडा अध्यक्षज्यूले भन्नुभएको छ तपाईँले अटेर गर्नुभयो अरे, 6 महिनादेखि उहाँले भनिराख्नु भएको थियो अरे, हामीसँग बोल्नु भएको छ।
अटेर केही पनि भएको छैन, अटेर केही पनि भएको छैन। अब अटेर म तपाईँको वडा अध्यक्ष वडा अध्यक्षको कार्यालयमा यता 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 सुन्नु न,
यस्तो हो कि हेर्नुहोस्, ठुलो मान्छेले अगाडि केही बोले पनि उसको कुरा सुन्छ, साना मान्छेको कुरा सुन्दिनँ के दाजु, त्यति कुरा ख्याल गर्नुहोस्।
यता यता सुन्नु न। म भदौमा तपाईँको म छ नि, भदौमा म वडा अध्यक्षको अफिसमा गएर
यहाँलाई अब केही भयो होला समस्या है, मान्छेको 1 महिना 2 महिना होला, तर ठुलो मान्छे बोलिदिन्छ कि बिचमा, उसको फेरि
एकचोटि ल दाईको कुरा सुन्नु न उहाँ।
अनि
बल्छ, उसको बल्छ, हाम्रो बल्दैन। त्यही भएर
भदौमा तपाईँको म वडा अध्यक्षको अफिसमा बसेर ल दाइ सबै कुरा मिलाउनु पर्यो भन्दाखेरि नगरपालिकामा पठाइछु, मबाट मिल्दैन, तपाईँहरू उतैबाट मिल्नुहोस् भनेर पठाउनु भएको छ मलाई। किन त म पनि 14 नम्बरकै बासिन्दा हो, ल मिलाउनुहोस् भन्दाखेरि चाहिँ उहाँले के भन्नुभयो भने नगरपालिकामा जानुहोस्, नगरपालिकामा तपाईँहरूको चाहिँ मैले यहाँबाट फाइल पठाएको छु, नगरपालिकाले जे निर्णय गर्छ त्यसमै मान्नुपर्छ। नगरपालिकामा जाँदा हामी नगरपालिकामा अहिले तारिकमै छु, मसँग तारिक पर्छ यहीँ छ, ल तारिक पर्छ यहीँ छ तपाईँको, ल हेर्नुहोस्, ल नगरपालिकाको भोलिको लागि तारिक पर्छ यहाँ छ होइन। उता चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ कुराकानी भइरहेछ, कसरी ट्याक्स दिने के गर्ने भनेर। घरपेटीको पनि सम्पत्ति कर तिर्न बाँकी छ, नतिर्ने बाँकी होइन, उहाँले पनि तिर्न बाँकी छ। हामी दुईजनाले मिलेर कसरी ट्याक्स तिर्ने त, अब कसरी जाने, अब यो इस्युलाई सधैँको लागि बन्द गर्ने भनेर मेलमिलापको लागि यही छ तारिक पर्छ। ल अब आज आएर उहाँले बन्द गर्नुहुन्छ भनेपछि यसको के नगरपालिकाको चाहिँ के कुरा भयो त? ओडा नै मेन भएदेखि नगरपालिकाले गर्ने किन नगरपालिकामा पठाएको कि त्यो कुरा हो खास चाहिँ।
बिचमा मान्छेले धोका दिएपछि के गर्ने त फेरि बिचमा?
अनि तब अहिले यस्तो मन्दीको बेला त तपाईँको त भन्न सकिँदैन त, व्यवसाय गर्न त गाह्रो छ नि त, छैन 3 दिन अगाडि आएर त ट्याक्स तिर्नु भन्न मिल्दैन कि, हामीले त टाइम दिनु पऱ्यो।
त्यही भएर अगाडिको मान्छेले यस्तो गर्यो के।
यत्रो ठुलो कुरा छ, यत्रो व्यवसाय छ, टाइम त चाहियो नि त। अब पहिला सुरु घरपेटीसँग हाम्रो मेलमिलाप हुन्छ, त्यसपछि ट्याक्समा जाने कुरा हो। हामी अस्ति नगरपालिकामा गयौँ, नगरपालिकाबाट कानुन विभागबाट केही पनि कुरै आएको छैन, हामीले पत्रै काटेको छैन भने चाहिँ हामीले पत्र माग्छौँ, पत्रै दिनुहुन्न।
व्यवसायीहरूको रुवाबासी चल्यो,
अहिले व्यापारीहरू त रुँदै आउनु भएको छ नि तपाईँको होइन, यहाँ तपाईँको छेउमा रुइराख्नु भएको छ, अब कसरी समाधान
उहाँहरूलाई कसरी समाधान गर्नुहुन्छ?
हजुर, अब यसको लागि समाधान भने अब कानुनी व्यवसायसँग हाम्रो सल्लाहकार हुनुहुन्छ होइन, उहाँलाई चाहिँ अब सोधेर अब के उपाय हुन्छ त्यो अगाडि बढाउँछौँ हामीहरू त्यसमा।
गर्नुहुन्छ तपाईँहरूको ठुलो?
कति भयो दिदी तपाईँले व्यवसाय?
हामीले गरेको 3 वर्ष भयो, हामीलाई राम्रो भइरहेछ,
के हो
मेयर साहबले केही सन्देश छ त तपाईँको भनाइ?
तरकारी बजार नै हो, हामीलाई राम्रो भइरहेछ।
हजुर,
मेयर साहबलाई केही सन्देश छ त? सबैले तारिफ गरिराख्नु भएको छ पसललाई।
नक्सा पास गरेर पनि तरकारी बजारै भइरहेछ, राम्रो लाग्छ।
मानव मेयर साहबको त यस्तो कुरा के अब व्यवसाय हामीले तपाईँको व्यवसाय गर्न खोज्या हो होइन, गरिरह पनि छौँ।
अहिले यस्तो बिचमा आएर यस्तो गर्लान् भन्ने थाहा भएन, हामीलाई धेरै भयो गरिरहेछौँ, हामीलाई केही
अब तपाईँको चाहिँ अब ट्याक्सै तिरेन भनेर तपाईँको चाहिँ बन्दै गर्न पनि अवस्था त म देख्दिनँ क्या। राज्यमा योभन्दा ठुल्ठुलो ट्याक्स नतिरेको काण्ड पनि छन्, त्यहाँ गएर गर्नु पऱ्यो नि त, गर्नु परेन।
तिरिरहेछ, हामीले हिजोसम्म तिरेको छ, आज बेलुका बेलुका उठाउँछौँ हामीले भाडा, तर तिरिरहेछ हामीले।
हामी त तिर्छौँ, हामी त घरपेटीसँग वार्ता मिल्ने बित्तिकै हामी ट्याक्समा जान लाग्छौँ। हाम्रो नगरपालिकामा तपाईँको चाहिँ मेलमिलापको लागि अगाडि बढिरहेको छ केसहरू सबै।
यो अवस्थामा बन्द नगरिदिनु।
अनि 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 अनि।
अब हामीले गल्ती केही गरेको छैन।